शुक्रबार प्रधानमन्त्री निकै व्यस्त हुनुभयो। प्रधानमन्त्री ओलीका शुक्रबारका कार्यक्रमहरूको सूची हेर्ने हो भने कुनै पनि कार्यक्रममा प्रधानमन्त्री सहभागी हुनै पर्ने देखिँदैन। शुक्रबारका पाँचवटै कार्यक्रम सामान्य छन्। एकातिर योजना निर्माण गर्न सक्ने, अर्कोतर्फ कार्यान्वयन गर्न सक्ने इच्छा शक्ति भएका प्रधानमन्त्री मानिएका ओलीको यो अनावश्यक व्यस्तताले शुभचिन्तकहरू समेत हैरान छन्। शुक्रबार बिहान ओली बालुवाटारमा जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवसको उपलक्ष्यमा आयोजित कार्यक्रममा सहभागी भए। दिउँसो 12 बजे काठमाडौँको बागबजार स्थित होटल हार्दिकमा आयोजित एक वित्तीय व्यवस्थापन सम्बन्धी कार्यक्रममा ओली पुगे। त्यो कार्यक्रम सकेर करिब 2 बजे पार्टी कार्यालय धुम्बाराहीमा आयोजित पत्रकार सम्मेलनको लागि गए। यस्तै गरी दिउँसो 4 बजे प्रधानमन्त्री ओली होटल ऱ्याडिसनमा आयोजित एक कार्यक्रममा सहभागी भए। त्यति मात्र कहाँ हो र, साँझ होटल सोल्टीमा आयोजित एमाले निकट साप्ताहिक पत्रिका दृष्टिको अनलाइन न्युज पोर्टल उद्घाटनमा समेत प्रधानमन्त्री सहभागी भए।
राजनैतिक अधिकारका, स्वतन्त्रताको हकका, मानवाधिकारका सुरक्षाका र सामाजिक न्याय समानताका आकांक्षाहरू संविधान मार्फत संस्थागत भइसकेको अवस्थामा मूलतः नेपाल एउटा 7 सालबाट सुरु भएको सङ्क्रमणकालीन सामान्य सङ्क्रमणकालीन व्यवस्था र 62-63को आन्दोलनभन्दा पछि अगाडि बढेको विशेष सङ्क्रमणकालीन व्यवस्था मूलतः अन्त भएको छ।
शुक्रबारका कुनै पनि कार्यक्रमहरू प्रधानमन्त्री सहभागी हुनै पर्ने किसिमका छैनन्। झनै अनुत्पादक कार्यक्रममा समय खर्च गर्दा शारीरिक रूपमा समेत अशक्त रहेका प्रधानमन्त्री ओलीले आफैले गरेका बाचाहरू कार्यान्वयन गर्न अप्ठ्यारो पर्ने निश्चित छ। नेपालका सरकारी पदाधिकारीदेखि नेताहरू सामान्य कार्यक्रममा समेत सहभागी भएर आफ्नै मर्यादा बिर्सेको नयाँ त होइन, तर मुलुकको साँच्चीकै परिवर्तन गर्छु भनेर अघि सरेका प्रधानमन्त्री ओली आफै सानातिना कार्यक्रममा बरालिँदा त्यसले सकारात्मक सङ्केत दिँदैन।